उद्घाटन समारोहको सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा उपस्थित भएका आदरणीय नगर प्रमुख दर्शन थापाज्यू, उपप्रमुख सहायता किरणचना भट्टराईज्यू, हाम्रा सहकर्मी वडा अध्यक्ष साथीहरू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू, कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई सूर्यविनायक नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन प्रकट गर्दछु। आज हामी निकै चिया एकछिनपछि भन्नुहोस्। आज हामी निकै महत्त्वपूर्ण कार्यक्रममा छौँ। हामी निकै खुसीको क्षणमा पनि छौँ। हामीले अघिल्लो कार्यकालमा 2076 सालमै हामीले सुरुवात गरेको यो भवनलाई आज हामीले पूर्णता दिएर त्यो सर्ने सम्माननीय प्रधानमन्त्रीज्यूकै उपस्थितिमा त्यो कार्यालय उद्घाटन गर्ने आज हामी सुखद क्षणमा हामी यहाँ छौँ। र यो कार्यालय कस्तो कार्यालय बन्यो, कति पैसाको बन्यो, कस्तो खालको बन्यो आम नगरवासी, आम जनसमुदायलाई चाहिँ सूचित गराउनु पर्ने दायित्व छ। त्यो दायित्व चाहिँ आम सञ्चारकर्मी मार्फत आममा जाओस् भन्ने हिसाबले चाहिँ हामीले आज यहाँहरूलाई बोलाएका छौँ। मलाई व्यक्तिगत रूपमा धेरै साथीहरूले सोधिरहनु भएको थियो, त्यो भवनको अवस्था कस्तो छ, कति लागत हो, कति कोठा हो, के हो भनेर सोधिरहनु भएको थियो। अहिले चाहिँ तपाईँहरू व्यक्तिगत रूपमै एनालाइसिस गरेर आफैले यसो रिपोर्टिङ गरेर हेरेर लेख्नुहोस्, म तपाईँलाई औपचारिक रूपमा तपाईँलाई बोलाउँछु भनेको थिएँ। त्यो हिसाबले आज तपाईँहरूमाझलाई यहाँ बोलाएको छु। यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दै यो सम्बन्धी म प्रेस नोट वाचन गर्न चाहन्छु। यो साथीहरूलाई दिनुहोला। सूर्यविनायक नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन कार्यक्रम सन्दर्भमा प्रेस नोट। यस सूर्यविनायक नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन कार्यक्रमको सम्बन्धमा राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार जगत मिडिया मार्फत आम जनता समक्ष सूचित गर्नको निमित्त नगरपालिकाको प्रवक्ता श्री रविन्द्र सापकोटाद्वारा प्रस्तुत प्रेस नोट। हामी सबैको एकीकृत प्रयासले यस सूर्यविनायक नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूबाट गर्ने खबर यहाँहरू मार्फत आम नगरवासीमा पुर्याउन पाउँदा हामी अत्यन्त खुसी महसुस गर्दछौँ। देशले सङ्घीय शासन प्रणालीको अवलम्बन गरे पश्चात स्थानीय सरकारको क्षेत्राधिकारको व्यापकतालाई मध्यनजर गरी पर्याप्त सुविधासहितको नयाँ प्रशासकीय भवनको संरचनाको आवश्यकता एवं ऐतिहासिक तथा प्रशासकीय आवश्यकतालाई बोध गर्दै हालको स्थानमा यो भवन निर्माण गर्न सफल भएका छौँ। यस भवन उद्घाटनले हाम्रो नगरवासीलाई अझ प्रभावकारी, छिटो र गुणस्तरीय सेवा प्रदान गर्न मद्दत गर्नेछ भन्ने हाम्रो विश्वासलाई अझ बढोत्तरी भएको छ। नवनिर्मित प्रशासकीय भवन सम्बन्धी जानकारी। योजनाको नाम सूर्यविनायक नगरपालिकाको प्रशासकीय भवन निर्माण योजना, ठेक्का नम्बर SM 3 2076-77 01, कार्यदेश मिति 2000, कार्यदेश सम्झौता मिति 2076 पौष 14 गते हामीले यो भवन पौष 24 गते हामीले सम्झौता गरेका थियौँ। सुरु गर्नुपर्ने मिति 2078 पौष 26 गते सुरुवात, अन्तिम पटक म्याद थप मिति 2081 पौष 29 गते, अन्तिम पटक चाहिँ म्याद थप चाहिँ 2081 पौष 29 गते। म्याद थपले ठेक्का सम्झौता रकम र भुक्तानीमा थप भार नपरेको, हामीले चाहिँ थप भार परेको छैन। मूल्य समायोजन नदिएको। सुरु लागत अनुमान 29,52,93,345 रुपियाँ 34 पैसा भ्याट बाहेक सुरुको मूल्याङ्कन। ठेक्का सम्झौता रकम 20,41,52,331 रुपियाँ 89 पैसा भ्याट बाहेक। निर्माण व्यवसायको नाम ठेगाना भ्याली बाबुरत्न जेबी, खपिन्चे 9, ललितपुर। भवन निर्माणका चरणमा 2 वर्ष विश्वव्यापी महामारीको रूपमा कोभिड लकडाउनले गर्दा चाहिँ हाम्रो यो भवन निर्माण कार्य अलिकति प्रभावित भएको थियो। भवन निर्माणको विवरण, भवन रहेको जग्गाको कुल क्षेत्रफल 6 रोपनी 11 आना 2 पैसा चाहिँ त्यो भवनको जमिन छ भने भवनले चर्चेको जमिनको जम्मा क्षेत्रफल 3 रोपनी 1 आना चाहिँ त्यो भवनले चर्चेको छ भने 2 तला बेसमेन्ट पार्किङ 1602.79 वर्गमिटर प्रति बेसमेन्ट, 2 तला चाहिँ बेसमेन्ट छ हाम्रो पार्किङ, 2 तला छ अन्डरग्राउन्ड। त्यो 2 तलामा चाहिँ हाम्रो 3200 चाहिँ हाम्रो चाहिँ वर्गमिटर चाहिँ हाम्रो पार्किङको व्यवस्था छ तल अन्डरग्राउन्ड। करिब 300वटा दुई पाङ्ग्रे र 200वटा चार पाङ्ग्रे सवारी साधन अट्छ हाम्रो पार्किङमा। 8 जना क्षमताको 2वटा लिफ्ट जडान भएको छ, दुवै साइडमा लिफ्ट जडान छ, त्यसमा 8 जनाको क्षमता छ। 300 जना अट्ने सेमिनार हल छ त्यो बिल्डिङमा। 2वटा बैठक कक्ष, एउटा पुस्तकालय कक्ष, एउटा तालिम कक्ष, 92वटा कार्यालय कक्ष, 92वटा कार्यालय कक्ष रहेको छ भने भवन अपाङ्ग मैत्री छ र त्यसमा स्तनपान कक्ष पनि रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उपप्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय प्रतिनिधि सभा सदस्यज्यू, पूर्व मन्त्रीज्यू, माननीय प्रदेशसभा मन्त्रीज्यू, माननीय प्रदेशसभा सदस्यज्यू, ललितपुर महानगरपालिकाका प्रमुख, स्थित उपत्यका स्थित नगरपालिकाका नगर प्रमुख, जिल्ला स्थित सरकारी कार्यालयका प्रमुख, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि लगायतको आतिथ्यमा हुने समुद्घाटन कार्यक्रममा भवन निर्माणको हुने कार्यक्रम छ। भवन निर्माणको सिलसिलामा आफ्नो अमूल्य राय सुझाव उपलब्ध गराई सहयोग पुर्याउनु हुने नगरवासी दाजुभाइ दिदीबहिनी, राजनीतिक दल, निजी क्षेत्र, नागरिक समाज, बुद्धिजीवी, सञ्चार माध्यम लगायत सबैमा सम्माननीय प्रधानमन्त्री ज्यूको प्रमुख अतिथि रहनुहुने यस कार्यक्रममा सफल तथा प्रभावकारी रूपमा सफल पारिदिनका लागि समेत अनुरोधसहित हार्दिक धन्यवाद प्रकट गर्दछौँ। धन्यवाद। रविन्द्र सापकोटा, सुर्य विनायक नगरपालिका, भक्तपुर। यी भवनको बारेमा मैले यहाँलाई जानकारी गराएँ। थप यसमा केही छ।